गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
YYJ स्वाद जसले सबैलाई जगाउँछ।
जीजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि एलसीडी लुट्नुहोस्। CG inspiring life.
नमस्कार, समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनमा स्वागत छ। कार्यक्रम आधा आकाशको साथमा म सुषमा। कुनै पनि घरको पुरानो फोटो एल्बम परिवारको सचित्र इतिहास हो। ती एल्बमका तस्बिरहरूमा विभिन्न कथा समेटिएको पाइन्छ। हरेक तस्बिरले परिवर्तनको आभास दिलाउँछ। समय र फोटोको यस्तो जुगलबन्दी अनौठो हुन्छ। समयका साथमा अनुहार परिवर्तन हुन्छ, पहिरनको शैली परिवर्तन हुन्छ, तर छोरीको भावना सापेक्ष परिवर्तन भएको पाइँदैन। प्रविधि बदलियो, संसार बदलियो, घर बदलियो, तर छोरीको जीवनमा आशातीत परिवर्तन हुन निकै समय लाग्ने देखिन्छ। अहिले नेपाली समाजमा निकै ठूलो परिवर्तन देखा परिरहेको छ। फलस्वरूप शिक्षामा महिलाको पहुँच सहज हुँदै गएको छ। यति हुँदाहुँदै पनि बाहिरी अर्थात घरभन्दा बाहिर गरिने कार्यका चुनौती कम छैनन्, जसका लागि समाजमा विद्यमान नकारात्मक सोच जिम्मेवार छ। हुन त महिलाले पनि केही गर्न सक्छन् भन्ने जनमत निर्माण नभएको होइन, तर त्यो पर्याप्त छैन। छोरीहरूले पढ्न सक्छन्, 10-5 को जागिरसम्म पनि खान सक्छन्, तर त्यसभन्दा बाहिर वा बढी चुनौतीपूर्ण कार्यक्षेत्र नअगाले हुन्थ्यो भन्ने सोच अहिले पनि यथावत छ। दर्शकबिन, आजको कार्यक्रम आधा आकाशमा हामी फरक कर्म क्षेत्र मार्फत आफूलाई स्थापित गर्न र काउन्सिलिङमा पीएचडी गरी नेपालकै पहिलो व्यक्तिको रूपमा आफूलाई स्थापित गर्न सफल नाम डाक्टर गंगा पाठकको जीवनसँग नजिक हुने प्रयास गर्नेछौं। 2017 सालमा चितवनको रत्ननगर टाँडीमा जन्मिएकी डाक्टर पाठकको बाल्यकाल भने त्यति उत्साहजनक थिएन। 6 दाजुभाइ र 3 दिदीबहिनीका बीच जन्मिएकी उनी कुलप्रसाद पाठक र इन्दु पाठककी कान्छी छोरी हुन्। 4 वर्षकी हुँदा नहुँदै बुवाको देहावसान भएको मधुरो सम्झना छ उनलाई। परिवार ठूलो थियो, दाजुहरू सबै काठमाडौँमा अध्ययनका लागि। बुवाको स्वर्गीय भएपछि उनी पनि पढ्न राजधानीतिरै आइन्। उमेर फरक भए पनि साथी जस्तो सम्बन्ध थियो उनको आफ्नी आमासँग। आमाले आफ्ना भूमिका यसरी प्रस्तुत गरिन् कि उनलाई कहिले पनि बुबाको अभाव महसुस हुन दिइनन्।
मैले बुवालाई त देख्न पाइनँ, किनभने म 4 वर्ष हुँदाखेरि नै मेरो बुवा एक्सपायर हुनुभएको थियो। तर मेरो मामुले चाहिँ सबै कुरा हामी 9 जनालाई धेरै मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो। ममा एक्लैले हामी सबैलाई पढाउने लेखाउने काम गर्नुभयो। सायद चितवन जस्तो ठाउँमा मेरो मुवा एक्लै बसेर धेरै खेतीपाती एक्लै बसेर सबै छोराछोरीलाई काठमाडौँ राखेर पढाउनु भयो। र म मेरो मुवाको जुन कन्ट्रिब्युसन छ, जुन किसिमको शिक्षाप्रतिको मोह र हामीहरूलाई शिक्षित बनाउने एउटा अभिलाषा थियो, त्यो चाहिँ सायद हामी सबै सन्तानले पुरा गऱ्यौँ। साँच्चै भन्यो भने मेरो मामुले चितवनको जम्मै खेत बारी बेची बेची हामीलाई पढाउनु भयो। र म यहीँ त्यही सिलसिलामा काठमाडौँमा बसेर पढ्न पाएँ। र अहिले पनि हुन त मेरो मुवा 2050 सालमा एक्सपायर हुनुभयो। र त्यस बेलामा जति म विचलित भएँ, सायद मेरो परिवारमा अरू कोही पनि भएन होला। मेरो मुवाको उमेर र मेरो ज्यादै फरक भए पनि हामी एकदम साथी थियौँ, क्लोज फ्रेन्ड थियौँ, एकदम हरेक कुरा सेयर गर्ने।
खैरेनी माध्यमिक विद्यालयबाट 13 वर्षमै प्रवेशिका पास गरेकी पाठक 2038 सालमा मनोविज्ञानमा स्नातकोत्तर गर्ने आँटले त्रिचन्द्र क्याम्पसमा भर्ना भइन् र 2040 सालमा पास गरिन्। त्यति बेला उनी मनोविज्ञानमा स्नातकोत्तर गर्ने पहिलो ब्याचको विद्यार्थीमा परिन्। एमए पढ्दै गर्दा रत्नराज्य लक्ष्मी क्याम्पसको इभिनिङ सिफ्टमा अध्यापन समेत गराउन थालेकी पाठक मनोविज्ञान विषयको सैद्धान्तिक अध्ययनमा परिपक्व बन्दै गर्दा 2049 सालमा स्वत स्थायी भएकी मात्र होइनन्, उनलाई बढुवा गरेर त्रिचन्द्र क्याम्पसको साइकोलोजी डिपार्टमेन्ट चीफमा नियुक्ति दिइयो। तर रत्नराज्यमा 70-80 जना विद्यार्थी पढाएकी प्रोफेसर पाठकलाई त्रिचन्द्रका 5-6 जना विद्यार्थी पढाउनु कि छोड्नुको अवस्था आइलाग्यो।
विद्यार्थी आकर्षित गर्न र यस विषयप्रति चेतना जगाउन उनले थुप्रै प्रयासहरू गरिन्। जस अनुरूप उनले एक वर्ष पुग्दा नपुग्दै त्रिचन्द्रमा मनोविज्ञान पढ्ने विद्यार्थीको संख्या ह्वात्तै बढ्यो।
मेरो शिक्षा चाहिँ एकदम राम्रो हुँदै गयो। म कहिले पनि फेल हुने अथवा मैले एक्सपेक्ट गरेको भन्दा नि कम नम्बर चाहिँ मेरो लाइफमा कहिले पनि आएन। र मैले 2040 सालमा मास्टर्स डिग्री कम्प्लिट गरेँ। 40 सालमा म तुरुन्तै रत्नराज्य कलेजमा मैले प्राध्यापनको अफर पनि पाइहालेँ। र म जस्ट त्यो बेलामा पढाउन जाँदाखेरि 22 वर्ष थिएँ र मभन्दा ठुल्ठुलो स्टुडेन्टहरू पनि त्यहाँ पढ्न आउनुहुन्थ्यो। र कति पटक त कस्तो नराम्रो इभेन्टहरू पनि भयो, जस्तै मैले त मेरो स्टुडेन्टलाई टिचर भनेर म नमस्कार गर्थेँ र त्यो टिचर मलाई नाइट सिफ्ट थियो, त्यसले गर्दाखेरि जब होल्डरहरू पनि आउनुहुन्थ्यो साइकोलोजी पढ्न र एकदम मच्योर हुनुहुन्थ्यो। र मैले झुक्केर नमस्ते गरेको कारणले उहाँले विषय पढ्न पनि छोड्नुभयो। र पछि मैले बाई the way भेट्दाखेरि फेरि मैले कन्भिन्स गरेर उहाँलाई फेरि लिएर आएँ। 40 सालदेखि मैले प्राध्यापन कार्य सुरु गरेँ। म त्यस बेलामा रत्नराज्य कलेजमा स्टार्ट गरेँ। त्यसपछि 2050 सालमा मेरो प्रमोसन भयो र म त्रिचन्द्र कलेजमा गएँ। त्यो त्रिचन्द्र कलेजमा म सुरुमा जाँदाखेरि थोरै विद्यार्थीहरू थिए, झन्डै 5-6 जना मात्रै विद्यार्थी थियो। तर मैले एकदम एडभोकेट गरेँ। एडमिसनको बेलामा म परीक्षाको अथवा एडमिसन फर्म भर्ने वरिपरि बसेर साइकोलोजी किन हो, साइकोलोजी किन पढ्नुपर्छ, साइकोलोजी विषय पढेर के हुन्छ भनेर त्यसको अवेरनेस फैलाउने काम गरेर मैले त्यो बेलामा 60 जना विद्यार्थी तानेर भर्ना पनि गर्न सकेँ।
2041 सालमा उनको विवाह भएको थियो। त्यसपछिको समय थप संघर्षमय बन्यो। दुई छोरीकी आमा गंगालाई आफ्नो करियर र घरप्रतिको जिम्मेवारी एकसाथ पूरा गर्ने क्रममा थुप्रै बाधाहरूको सामना गर्नु पर्यो। सहयोगी श्रीमान उनको तागत बनेका थिए, तर आफ्ना छोरीहरूप्रति अपराध गरेको जस्तो लाग्छ उनलाई। अहिले कान्छी छोरी अध्ययनका क्रममा अस्ट्रेलियामा छिन् भने जेठी छोरी डाक्टर भइसकिन्।
जुन बेला म रत्नराज्य कलेजमा पढाउन गइसकेको थिएँ र मेरो हस्बेन्डसित मेरो भेट भयो र उहाँको एउटा जुन काइन्डनेस, उहाँको लोयल, त्यसबाट म प्रभावित भएँ र मैले बिहा गरेँ। मेरो दुईटा छोरीहरू छ। एकजना छोरी मेरो डक्टर छ, यहीँ छ, नेपालमा छ, र अर्को छोरी चाहिँ मेरो अस्ट्रेलियामा ब्याचलर साइकोलोजीमै गर्दैछ। उसले ब्याचलर सिधै अब मास्टर्स गर्दैछ उसले। मेरो हस्बेन्ड गभर्मेन्ट जबमा हुनुहुन्छ, उहाँ अहिले परराष्ट्र मन्त्रालयमा हुनुहुन्छ, उहाँ अकाउन्ट सेक्सनको चिफ हुनुहुन्छ। अब सुरुमा हामी दुईजना अलग्गै बसेको, हामी बिहा गरे पनि खास अब यही हो हाम्रो सोसाइटी। मेरो घरबाट खासै मलाई एक्सेप्ट भएन, नभएपछि हामी दुईजना बाहिरै बसेको हो। जब बच्चा भयो मैले यस्तो कोठामा यो बिजुलीको त्यो सबै थुन्थेँ, बन्द गर्थेँ, रिस्कीहरू सबै प्रिकसन लिन्थेँ, केही राख्दिनँ थिएँ कोठामा, लड्ने चोटपटक नलाग्ने। अनि मेरो बच्चालाई मैले थुनेर पनि म टिचिङमा गएको छु। म पहिल्यैदेखि धेरै ठाउँमा टिचिङ गर्थेँ। हामी त जेरोबाट स्टार्ट गरेको, म र हस्बेन्ड दुईजना मान्छे मात्रै थियौँ, अरू केही पनि थिएन। कहिलेकाहीँ कस्तो मैले अपराध गर्दैछु जस्तो लाग्थ्यो, थुनेर जाँदाखेरि यस्तो मन यस्तो मोटो हुन्थ्यो मेरो, र त्यो पढाउन जाँदाखेरि मेरो मुडै हुँदैन थियो, कहिले त्यो सिद्धिएर म घर फर्केर आउँ जस्तो हुन्थ्यो।
समयक्रमसँगै ज्ञानको दायरा फराकिलो बनाउनु उचित ठानेर उनी विवाह पश्चात नै छात्रवृत्तिमा भारतको बनारसमा काउन्सिलिङमा पीएचडी गर्न गएकी थिइन्। 5 वर्षमा पीएचडी सकेपछि एक अर्को संयोग उनको जीवनमा जोडियो, काउन्सिलिङमा पीएचडी गर्ने नेपालकै पहिलो व्यक्तिको रूपमा। डाक्टर बनेर फर्किएपछि उनले फेरि post graduation in psychology counselling डिपार्टमेन्टमा chief भएर अध्यापन गर्न थालिन्। अध्यापनको उनको यात्रा जति रमाइलो रह्यो त्यति नै चुनौतीपूर्ण पनि।
अब टिचिङको कुरा गर्ने हो भने म 50 सालमा त्रिचन्द्रमा गएँ। त्यसपछि 60 सालमा मेरो फेरि प्रमोसन भयो, म रिडर भएँ, त्यस बेलामा एसोसिएट प्रोफेसर भएँ। र 60 साल भएपछि मैले चाहिँ नि बिदामा बसेँ र त्यहाँ चाहिँ नि बिहानको एउटा काउन्सिलिङ पिजिडी कोर्सहरू चल्छ। पिजिडी कोर्स भने post graduate in psychological counselling, त्यसको मैले कोअर्डिनेटर भएर पनि काम गरेँ। मैले विज्ञापनै नगरिकन मेरो स्टुडेन्टहरू मैले 40 जना चाहिँ एडमिसन गर्न पाएँ। एउटा यो यस्तो हुँदो रहेछ कि मार्केटमा एउटा विश्वास, म प्रति विश्वास गरेर चाहिँ त्यत्रो स्टुडेन्टहरू भर्ना हुन आउनुभयो। र त्यस बेला मलाई क्याम्पसले यो के हो, एउटा पहिला पहिला दुई तिनवटा विज्ञापन गर्दा नै 13 जना स्टुडेन्ट थियो, तपाईँ आउन साथै यत्रो विज्ञापन बिना 40 जना विद्यार्थी तान्नुभयो भनेर उहाँ खुसी पनि हुनुभएको थियो। र त्यो कोअर्डिनेटरको काम पनि मैले निभाउँदैछु। साँच्चै भन्नु हो भने मेरो पर्सनल लाइफभन्दा प्रोफेसनल लाइफले नै डोमिनेट गरेको छ। म 6 बजे घरबाट हिँड्छु र बेलुका सायद 7 बजीतिर घरमा पुग्छु म। बिहान म दुई तिनवटा कलेजमा, प्राइभेट कलेजमा पनि पढाउँछु। दिल्ली बजारको आइएसटी कलेज, होटल म्यानेजमेन्ट सम्बन्धी कलेज छ, त्यसमा म ब्याचलर र मास्टरलाई पढाउँछु। त्यस्तै गरेर गोल्डन गेटमा म ब्याचलरलाई पढाउँछु साइकोलोजी। त्यसपछि आफ्नो त्रिचन्द्र कलेजको बिहानको कोअर्डिनेटर भयो र दिउँसो फेरि म ब्याचलरलाई त्यहाँ पढाउँछु।
अहिले उनी त्रिचन्द्रको प्राध्यापकको जिम्मेवारीमा मात्र छैनन्, त्योभन्दा ठूलो चुनौतीपूर्ण सामाजिक जिम्मेवारी पनि सम्हालिरहेकी छिन्। नेपालकै पहिलो प्रयोगवादी काउन्सिलर बनेर उनले 16 वर्ष पहिला सन् 1987मा नेपालमै पहिलो नेशनल इन्स्टिच्युट अफ साइकोलोजी स्थापना गरेर जोखिमपूर्ण सेवाको सुरुवात गरिन्। पढाउन जति सजिलो भए पनि मनोपरामर्शलाई व्यवहारमा उतार्दाको क्षण त्यति नै कठिन छ। काउन्सिलिङ गर्दा गर्दै उनी आफै पनि सुरुका दिनमा निकै छटपटाएकी छिन्।
नेपालको पहिलो ब्याचमा मसँग अरू 13 जना साथीहरू थिए र त्यो 13 जना साथीहरूले कसैले पनि यसलाई प्रयोगमा ल्याउन खोजेन। मैले यसलाई प्र्याक्टिसमा ल्याउन सुरु गरेँ। मैले 1997मा यो नेसनल इन्स्टिच्युट अफ साइकोलोजी भनेर एउटा इन्स्टिच्युट इस्टाब्लिस गरेँ। मेरो एउटा साथीको, हामी दुवैजनाको उसमा छ यो। मानिसहरू साइकेट्रिस्ट, यो मानसिक रोग भएको मान्छेहरू आउने ठाउँ हो भनेर पनि यसलाई लिन्थे, बुझ्थे। र त्यो सिलसिलामा यो यति सङ्घर्ष, यति कष्टप्रद हाम्रो यात्रा थियो। हामी दुईजना, मेरो अर्को एजुकेसनको ब्याकग्राउन्ड भएको, मास्टर्स गर्नुभएको साथी हुनुहुन्छ उमा श्रेष्ठ, उहाँ र म मिलेर एकदम एडभोकेट गर्दै गयौँ। सुरु सुरुको दिनमा म जब क्लाइन्ट हेर्थेँ त्यो बेला म घर गएर ब्ल्याङ्केट ओढेर सुत्थेँ। त्यो सबै मान्छेको अनुहार मेरो आँखा अगाडि आइरहन्थ्यो, उनीहरूले भनेको कुराहरू मेरो दिमागमा घुमिरहन्थ्यो। अनि म ब्ल्याङ्केट ओढेर सुत्थेँ, जब मलाई खलखल पसिना आउँथ्यो त्यसपछि म रिलिफ भएर उठ्थेँ। त्यो देखेर मेरो हस्बेन्डले मलाई ह्या छोड यस्तो जब नगर भनेर कति भन्नुहुन्थ्यो। तर त्यो मेरो खोइ यो त्यसैमा मेरो सबै जीवन बिताउनु छ कि के हो कुनै छोड्नै सक्दिनँ थिएँ मैले। अहिले पनि हुन्छ, कतिजना कति समस्या लिएर आउनुहुन्छ, ओहो सुन्दा सुन्दा एकदम आङ जिरिङ्ग जिरिङ्ग गरेर आउँछ, ओहो यस्तो पनि समस्या हुँदो रहेछ मान्छेको जस्तो लाग्छ। अर्को थरी आउनुहुन्छ, अर्को समस्या आउनुहुन्छ, ओहो कस्तो समस्या रहेछ, यस्तो त मैले 1% पनि सोचेको थिइनँ जस्तो लाग्छ। अनि जब बेलुका भयो अनि ती मान्छेहरू फेरि नाच्न थाल्छ, घुम्न थाल्छ आँखा अगाडि, के गरी गर्ने यो मान्छेहरूलाई, कसरी यिनीहरूलाई मिलाउने अथवा यो समस्या मैले कसरी हटाइदिने होला, त्यो किसिमको चाहिँ फिलिङ आइरहन्छ।
Brought to you by
गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
YYJ स्वाद जसले सबैलाई जगाउँछ।
जिजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि एलसीडी लुट्नुहोस्। CG inspiring life.
ब्रेकपछि फेरि पनि स्वागत छ। मनोवैज्ञानिक रूपले घर, समाज र देशलाई स्वस्थ बनाउने हो भने परिवारमा स्वस्थ सम्बन्ध बनाउनु पर्ने राय छ डाक्टर गंगा पाठकको। यही स्वस्थता प्रदान गर्न डाक्टर पाठक काउन्सिलिङ मात्र गर्दिनन्, म्युजिक थेरापी, डान्स थेरापी र योगा थेरापीको समेत सहारा लिन्छन्, आफै पनि गर्छिन्। मानसिक समस्याले ग्रस्त भएका सेवाग्राही आउँदा सुरुका दिनमा डाक्टर पाठकको आफ्नै आङ सिरिङ्ग हुन्थ्यो। आँखामा नाचिरहने उनीहरूका समस्याले छटपटी हुन्थ्यो। अहिले त त्यस्ता समस्यालाई कति चाँडो समाधान गरौँ भन्ने उनीमा अग्रता जागेर आउँछ। उनका काउन्सिलिङका लागि आउनेहरूमा विद्यार्थी, बालबालिका, बैंकर्स, नेता, व्यापारी सबै वर्गका मानिसहरू छन्।
सामान्यतया म काउन्सिलिङ गर्छु। यहाँ काउन्सिलिङ गर्न जस्तो सुकै मानिस पनि आउँछ। रिलेसनसिप बिग्रेको, रिलेसनसिप कन्फ्लिक्ट भएको, ड्रग अथवा सब्सट्यान्स युज गरेको, त्यसै गरेर पढ्न नसकेको करियर काउन्सिलिङको लागि आउनुहुन्छ। त्यस्तै गरेर डिप्रेसनमा त मेरो एक्सपर्टिज नै छ। काउन्सिलर्स ट्रेनिङ त हाम्रो मेन भयो, काउन्सिलर्स ट्रेनिङ दिन्छौँ। दोस्रो भनेको हामी टिचर्सहरूलाई ट्रेनिङ दिन्छौँ, चाइल्ड साइकोलोजी बुझेर कसरी टिचिङ गर्ने भनेर चाइल्ड सेन्टर टिचिङ मेथड्स भनेर ट्रेनिङ दिन्छौँ। त्यसै गरेर Montessori training, early childhood development सम्बन्धी ट्रेनिङहरू हामी दिन्छौँ। भर्खरै म्यारिज गर्नुभएको कपालहरूलाई हामी म्यारिटल काउन्सिलिङ एकदम, त्यसपछि प्रिनेटल काउन्सिलिङ, अब उहाँहरू बच्चा जन्माउँदै हुनुपर्छ नि के गर्नुहुन्छ भनेर त्यसको सम्बन्धी काउन्सिलिङ पनि दिन्छौँ। खुसीको कुरा, त्यहाँबाट झगडा गर्दै आउनुहुन्छ, म्यारिटल काउन्सिलिङ लिनलाई आउनुहुन्छ, झगडा गर्दै आउनुहुन्छ, एक अर्कासित बोल्नुहुन्न, तर केही दिनपछि यहाँबाट फेरि मिलेर जानुहुन्छ, हाँस्दै जानुहुन्छ। त्यो चाहिँ नि सबभन्दा ठुलो खुसी लाग्छ त्यस बेलामा। र हाम्रो नेपालमा त काउन्सिलिङ लिनुपर्छ भन्ने कन्सेप्ट नभए तापनि अहिले चाहिँ धेरै नै धेरै अवेरनेस आएको छ र धेरै मानिसहरू काउन्सिलिङको लागि आउनुहुन्छ अहिले त।
उनको अर्को बलियो सम्बन्ध कलमसँग जोडिएको छ। लेख्नु उनको नशा बनिसकेको छ। सदैव लेख्दा सिसा कलमको मात्र प्रयोग गर्ने डाक्टर पाठकको हालसम्म 19वटा पुस्तक प्रकाशित छन् भने 1000 भन्दा बढी लेख रचना पत्र पत्रिकाहरूमा प्रकाशन भइसकेका छन्। मनोविज्ञानका विद्यार्थीहरूका लागि पाठ्य सामग्री समेत लेखिएकी पाठकको जहाँ पुगे पनि पहिलो नजर त्यहाँ रहेका पुस्तकहरूमा पर्छन्। यही कारण उनको आँखामा समस्या समेत अहिले देखिएको छ।
मेरो बुक अहिले 19वटा पब्लिस भइसकेको छ। अब सबैले मलाई सोध्छ, त बिहान 6 बजीदेखि 7 बजीसम्म काम गर्छस् है, कहिले लेख्छस् यत्रो बुक? मान्छेलाई इच्छा लागेपछि के हुन्छ भने केही कुराले नै रोक्दैन। म नाइट टाइममा हो, मैले लेख्ने भनेको नाइट टाइममा हो। म जब कलम लिएर बस्छु, मेरो मुड आउँछ, नन स्टप मेरो जान सक्छ। अब कहिले त म आफै के हो यो, मलाई निन्द्रै लाग्दैन, रातभरि म लेख्न सक्छु। अनि बिहान पख अब सुत्नुपर्छ भनेर मात्रै म सुत्छु, किनभने बिहानै कलेज जानुपर्छ। मेरो हस्बेन्ड हल्यान्डमा जानुभएको थियो, त्यस बेलामा न त अहिले गाली गर्नुहुन्छ, रातको टाइममा लेख्यो भने गाली गर्ने। उहाँ हल्यान्ड जाँदा मलाई त कति खुसी लागेको है, ओ अब मेरो चाहिँ बुकहरू लेख्न है पाएँ भनेर एकदम खुसी लागेको। उहाँ आउँदा मैले बुकै छापिसकेँ। उहाँ फर्के 3 महिनाको लागि जानुभएको थियो, 3 महिना आउँदा त मैले टेक्स्ट बुक ब्याचलर लेभलको साइकोलोजीको टेक्स्ट बुक लेखेरै छापिसकेँ। अहिले पनि मेरो आँखामा प्रब्लम छ, मलाई यस्तो रातिको काम, कम्प्युटरको काम, पढ्ने काम नगर्नु भनेको छ। मलाई ग्लुकोमा छ आँखामा र एकदम भिजन कम हुँदै गएको छ। तर स्टिल म चाहिँ नि जसले जतिसुकै भने पनि नलेखी बस्नै सक्दिनँ। अहिले पनि मेरो 3टा बुक पब्लिसिङ उसमा छ, धमाधम म चाहिँ नि काम गर्दैछु।
आजको समाजमा ससाना विद्यार्थी सबैभन्दा बढी मनोवैज्ञानिक समस्यामा पर्दै गएको जानकारी राखेकी पाठकको भनाइमा बच्चालाई दबावमा कुनै काम गराउनु अभिशाप बन्न सक्छ। आफ्नो बच्चाको कमजोरी अर्काको बच्चाको सफलतासँग तुलना गर्नु परिवारको कमजोरी हो।
सानो बच्चा जो समस्या त्यहीँबाट आउँछ, त्यो भनेको दुई कारणले आउँछ। एउटा त जेनेटिक हो, यो अनुवंशिक भन्छ नि होइन, हेरिडिटरी जेनेटिक डिफेक्ट, त्यसलाई हामीले सच्याउन सक्दैनौँ। अर्को समस्या धेरै जसो अहिले चाहिँ नि यो उसबाट आएको छ, यो रोल मोडेलबाट, फ्यामिली प्रब्लमबाट आएको छ। घरमा आमा बुवा झगडा गर्ने, घरमा आमा बुवाले टाइम नदिने, घरमा आमा बुवाले जे गरे पनि हुने, उहाँहरू बच्चाहरूलाई चाहिँ नि बच्चाहरूको साइकोलोजी नबुझ्ने, बच्चाहरूलाई दिने साथ समर्थन नगर्ने हुनाले प्रब्लम धेरै बढेको छ। र यही केटाकेटीहरूलाई हामी स्वस्थ बनाउन सक्यौँ भने भोलिको जेनेरेसन स्वस्थ हुन्छ है, नागरिकहरू स्वस्थ पाउँछौँ, राम्रो इन्टेलिजेन्ट नागरिकहरू पाउँछौँ र स्वस्थकर नागरिकले नै देशलाई राम्रो बनाउँछ। त्यही भएर हामीले फोकस पनि बच्चालाई गर्छौँ, ठुलोलाई होइन, बच्चालाई फोकस गरेको हुन्छन्। बच्चाहरू नै स्वस्थ हुनुपर्छ, बच्चाहरू नै राम्रो हुनुपर्छ, अनि मात्रै देश राम्रो हुन्छ, देशको विकास हुन्छ। भिजनै नभएको मान्छे ठुलो पोस्टमा पुगेपछि त केही पनि विकास हुँदैन। त्यो बच्चालाई सानैदेखि गोल सेट गर्न सिकाउनुपर्छ, प्लानिङ गर्न सिकाउनुपर्छ, भिजन राख्न सिकाउनुपर्छ।
अर्को कुरो नेपालको परिप्रेक्ष्यमा मलाई एकदम शिक्षामा बोल्न मन लागेको, मन्टेसरीको जगजगी छ, तर मन्टेसरीको नाममा चाहिँ नि अहिले बच्चाहरूमाथि यति फेक काम भइरहेको छ। जुन किसिमको यो मन्टेसरी भनेको एउटा एजुकेसनिस्टको फिलोसफी हो, मारिया मन्टेसरीको जुन किसिमको फिलोसफी थियो त्यो फिलोसफीको चाहिँ नि एक अंश पनि लागू गर्नुहुन्न। अहिले डिस्करेज हुन्छ, त्यो खेलौनाबाटै डिस्करेज हुन्छ, भाइलेन्स हुन्छ, खेलौनाबाटै भाइलेन्स भइरहेको हुन्छ, एग्रेसिभ हुन्छ, एकदम अटेन्सन डिसअर्डर हुन्छ, कलरको कारणले अटेन्सन डिसअर्डर भइरहेको छ। त्यो मेरो सँगैको घरको हेर्नुहोस् न, त्यसको बारेमा मैले लेख्दै पनि छु, कस्तो कलर दिएको छ। त्यो कलर भनेको त स्टिमुलेन्ट कलर, एकदम मान्छेलाई हाइपर बनाउँछ, the Montessori हो त्यो स्कुल। यस्ता किसिमको चाहिँ नि मोनिटरिङ सुपरभिजन नभएको कारणले राम्रो मान्छे चाहिँ नि पछाडि परेको छ, जो फटासटा छ, जो देखाएको छ ऊ चाहिँ अगाडि परेको छ। र यो किसिमले शिक्षा दिनु भनेको चाहिँ भोलिको जेनेरेसनलाई खतम।
कमाउने होइन, केवल समाजका लागि गर्ने। त्यसैले यो कामबाट उनी एक पैसा पनि लिन्नन्। 16 वर्ष भइसक्दा पनि अझै विश्वास जितेर काम गर्न गाह्रो परेको अनुभव छ उनीसँग। आजसम्म जति उपलब्धि मिल्यो आफ्नै प्रयासले मात्र हो, कुनै संघ संस्थाको अगाडि सहयोगका लागि हात फैलाउनु परेको छैन। अब उनको एउटा सपना छ, फरक रूपमा सक्षम र क्षमता भएकाहरूको लागि केही गर्ने, जसको क्षमतालाई उसको कमजोरीले जितेको छ उसलाई जीत दिलाउने।
आफैले गर्छु, आफैले गरेपछि फिलिङ भएपछि म स्वार्थी कहिले पनि हुन्न, किनभने मैले त जति सकेको दिन्छु नि, लिने भन्दा नि दिने नै हुन्छ। एनजिओ हुन साथै त लिनेतिर तृष्णा बढ्छ, मान्छे त लोभी हुन्छ, मान्छेको मन त। त्यसले गर्दा म चाहिँ नि त्यसरी डोनेसन लिन्न भने त्यो एनजिओ नभएको कारणले, डोनेसन नपाएको कारणले चाहिँ हामीलाई गाह्रो पनि भएको हो, त्यो कारणले गर्दाखेरि पनि। र हामी त पेरेन्ट्सहरूले तिर्नुहुन्छ, एनिवे हामी सर्भाइभ गरेको छौँ, कमाउने होइन, हामीले त यहाँ सोसल वर्क दिएको छौँ, प्यारेन्ट्सहरूले तिर्नुहुन्छ, त्यो हाम्रो काउन्सिलरले लिनुहुन्छ, भाडा तिर्छौँ, हामी बस्छौँ। र मेरो र मेरो अर्को एउटा साथीको चाहिँ हामी चाहिँ नि भलन्टियर जब जस्तै हो, हामी केही पनि लिँदैनौँ। मेरो ठुलो ड्रिम छ, म एउटा स्पेसल चिल्ड्रेनको निम्ति जो नर्मल स्कुलमा अट्दैन, जो घरमा पनि बुवा आमाले एभ्री टाइम कम्पेयर गरेर गाली गरिरहनुहुन्छ, निराश हुनुहुन्छ, यस्तो रुँदै आउनुहुन्छ आमा बुवाहरू, कहीँ छैन, कहीँ प्लेस छैन त्यो बच्चालाई, न घरमा आमा बुवाले प्लेस दिनुहुन्छ, न दाजुभाइले दिन्छ, न फ्यामिलीले दिन्छ, न सोसाइटीले दिन्छ, न स्कुलले दिन्छ। त्यस्तो बच्चाहरूको निम्ति म एउटा सेन्टर खोल्ने मेरो एकदम तृष्णा, यस्तो तीव्र इच्छा छ कि नाइट स्टे नै गरेर रिह्याब सेन्टर जस्तो गरेर खोल्ने इच्छा छ। र म त त्यो नगरिकन नमरु पनि भनेको छु।
डाक्टर गंगा पाठकको जिन्दगी नै उनको कर्म हो। मानिसले आफूलाई नबुझ्ने र अरूलाई पनि बुझ्न कोसिस नगरेको अवस्थामा उनी भने मानिसलाई बुझ्ने विषयमा निरन्तर सक्रिय छन्। हवस् त, आजलाई यति नै। अर्को हप्ता कार्यक्रम आधा आकाशमा अर्को एक महिला व्यक्तिको संघर्ष र सफलताको संगालो कार्यक्रम आधा आकाश लिएर आउने नै छौं। आजलाई बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
गहना किन्न आउनुपर्छ सबै श्री गणपति, अनि खुसी हुन्छन् श्रीमती।
YYJ, स्वाद जसले सबैलाई जगाउँछ।
सिजीको सामान किन्नुहोस्, वैशाख 15 गतेदेखि एलसीडी लुट्नुहोस्। CG inspiring life.